लाएर निकाल भनेर भन्नु।
अनि अहिले त्यो तपाईँहरूलाई
होइन, उहाँहरू के पनि होइन, उहाँहरूले केही गर्नुभएको छैन। उहाँहरू उहाँको मान्छे होइन, मेरै मान्छे हो। मलाई उहाँहरूले सल्लाह दिइरहनु भएको मात्रै हो।
हामीलाई त त्यस्तो भन्न मिल्दैन नि त अङ्कल।
भन्न मिल्दैन, तर एकदम बकाइदा निकाल्नुहोस् न।
ल्याउनु त भएन, हामीले थाहा पाएर आएको हो।
उहाँले ल्याउनु भएन है,
हामीले थाहा पाएर आएको हो।
उहाँले ल्याउनु भएको चाहिँ होइन, हामी आफै आएको।
जानको लागि पनि बाटो बाटोमा छेक्न आउनु भएको छ। यो कुरा त तपाईँहरूले,
जिते पनि नजिते पनि दिन त पाइन्छ नि त।
मेरो अधिकार हो यो उठ्न पाउनु।
तपाईँको विचारमा चाहिँ के कारणले उठ्नु नदिएको जस्तो लागिरह?
होइन, उहाँको एकतन्त्रीय पाराले लान खोज्नुहुन्छ, उहाँ तानाशाह प्रवृत्तिको हुनुहुन्छ कि कमल थापाज्यू। होइन भने एउटा चाहिँ नि क्षेत्रीय अध्यक्षलाई चाहिँ नि तपाईँको चाहिँ नि बन्द सत्रभित्रबाट चाहिँ नि घोक्रे ठ्याक लाएर यसलाई बाहिर निकाल भनेर भन्न मिल्छ? म पार्टीको मान्छे होइन। हिजो 46 सालदेखि लागेर चाहिँ नि आइरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा। म अहिले भर्खरै लागेर भर्खरै गरेको पनि होइन। मलाई चाहिँ नि 46 सालदेखि चाहिँ नि लागेर आज मेरो इकाइमा भएको मान्छे राजाराम श्रेष्ठ, उहाँ प्रवक्ता हुनुहुन्छ त्यही पार्टीको। त्यो क्षेत्र नम्बर 7, पहिला हाम्रो क्षेत्र नम्बर 5 पर्थ्यो त्यसलाई, अहिले चाहिँ नि राजनीतिक सीमाङ्कन भएर चाहिँ नि त्यो चाहिँ नि गएर चाहिँ नि 7 भएको छ। अब के हाम्रो अधिकार छैन?
तपाईँले उठ्छु भन्दाखेरि चाहिँ के प्रतिक्रिया के आउनु?
उठ्छु भनेर पार्टीको राष्ट्रियता प्रजातन्त्र उदारवादको नीति लिएर आउने उदार खोइ उहाँको छाती कमल थापाजीको घोक्रे ठ्याक लाएर उदार नीति हुन्छ?
तपाईँलाई नउठ भन्नुभयो उहाँले।
उहाँले चाहिँ नि उठ्न नदिने। मैले हिजो राज संस्थाको विषयमा र सनातन हिन्दू राष्ट्रको विषयमा चाहिँ बोल्दाखेरि चाहिँ नि मलाई चाहिँ घोक्रे ठ्याक लगाएर चाहिँ उहाँका चाहिँ नि मुस्टन्डेहरूले चाहिँ बाहिर चाहिँ निकाल्यो। के यो जायज हो?
अबको तपाईँको कदम चाहिँ के हुन्छ?
मेरो अबको कदम भनेको प्रजातन्त्र सहितको राजतन्त्र र सनातन हिन्दू राष्ट्रको लागि मैले मेरो उम्मेदवारी दिएको हो।
अहिले उम्मेदवारीको लागि आउनुभयो, के कारणले भएन?
म अहिले उम्मेदवारी दिनको लागि चाहिँ नि 14 अञ्चल 75 जिल्लाबाट 3300 चान्चुन पार्षदहरू जो आउनुभएको छ उहाँहरूको हक हितको लागि केही आवाज उठाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको नीति राष्ट्रियता प्रजातन्त्र उदारवादको नीतिमा चाहिँ नि अगाडि बढेर चाहिँ नि जनताको सेवा गर्नको लागि यही हो प्रजातन्त्र भनेर देखाउनको लागि चाहिँ नि मेरो उम्मेदवारी हो। उहाँलाई कमल थापाज्यूलाई घरि चाहियो राजतन्त्रको कुरा उठाउने, घरि चाहियो गणतन्त्रमा गएर सही गर्ने, अब फेरि आएर प्रचण्डसँग यहाँ अँगालो मारेर चाहिँ नि लोकतन्त्रको कुरा उठाउने। के मान्छे भएर एउटा कुरा गर्ने कि बारम्बार कुराहरू त्यसलाई फेरिरहने? उहाँ अडिग रहन सक्नुहुन्न। यो ब्याज, यो राज संस्थाको यो ब्याज लगाएर उहाँ चाहिँ नि यसको कचौरा थापेर चाहिँ नि जनतासँग भोट मागेर काठमाडौँका 1 लाख चान्चुन जनताले चाहिँ नि उहाँलाई समानुपातिक तर्फमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन जिताएको? यो राजाको मत, यो हिन्दू राष्ट्रको मत हो, यो उहाँको कुनै घरको मत होइन। उहाँले सकेको भए मकवानपुरबाट जितेर देखाउन सक्नु पर्थ्यो। जित्ने साथीहरूलाई पनि डोमिलाइज गरेर गर्न पाइँदैन। म पार्टीको हितको लागि म अगाडि उम्मेदवारी दिनको लागि उठेको।
अनि के सहमति हुने जस्तै थापाजी तपाईँसँग सहमति गर्न आउनुभयो भने सहमति भएर फिर्ता लिने सम्भावना के छ तपाईँको?
तपाईँलाई चाहिँ
मेरो फिर्ता लिने सम्भावना छैन। म अध्यक्षमा उम्मेदवारी दिन्छु। मेरो जीवधनको रक्षा समेत पनि गरी पाऊँ भनेर तपाईँहरूलाई पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्छु। बन्द सत्रभित्र मलाई चाहिँ घोक्रे ढाक लाउन सक्नेले मलाई बाहिर जे पनि गर्न सक्नुहुन्छ। उहाँ पावरमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ।
हालसम्म शीर्ष भनिएका नेताहरूले सहमति गर्छ त तपाईँको चाहिँ असहमति किन?
अहिले के चारजनाको मात्रै पार्टी हो त पत्रकार साथी? के उहाँहरू चारजनाले कोठामा बसेर अनि मसी सुक्न नपाउँदै भनेर भन्न मिल्छ? किन बोलाएको त यो 3300 चान्चुन पार्षद प्रतिनिधिहरूलाई 14 अञ्चल 75 जिल्लाबाट बोलाउन पाइन्छ साथी? अर्कालाई किन दुःख दिने त? त्यही चारजनाले नै चाहिँ कोठामा बसेर सहमति गर्ने, यो पार्टी हाम्रो भने भइगयो। भएन साथीहरू? के भनौँ भन्नुहोस् त?
यदि तपाईँलाई अध्यक्षको उम्मेदवारी दर्ता गर्न दिएन भने चाहिँ हजुरको के कदम हुन्छ?
अनि मेरो केही छैन, म सिधा अदालतको ढोका ढकढकाउने हो, म न्याय माग्ने हो। मैले त्योभन्दा अरू गर्न सक्दिनँ। हामी उदारवादको नीति लिएर अगाडि बढेका छौँ। म अदालतको ढोका ढकढकाउँछु, न्यायको लागि म माग राख्छु।
र म सम्पूर्ण 14 अञ्चल 75 जिल्लाबाट पाल्नुभएका साथीहरूलाई पनि, पार्षद प्रतिनिधि साथीहरूलाई पनि म चाहिँ नि आह्वान गर्न चाहन्छु कि मलाई साथ दिनुहोस्। मैले कुनै नराम्रो किसिमको आवाज उठाएको छैन। मैले प्रजातन्त्र सहितको राजतन्त्र र हिन्दू राष्ट्रको नारा लिएर अगाडि बढेको छु।
अघि अध्यक्षको उम्मेदवारी दिन पाउनु भएन म मर्छु पनि भन्ने कुरा त्यहाँ सुनेको थियो।
होइन, मेरो मान सम्मानलाई चोट पुर्याउँछ भने म त्यो कदमलाई पनि अगाडि बढ्न सक्छु साथीहरू। मलाई जबरजस्ती गरेर घोग्रे ठ्याक लगाएर गर्न पाइन्छ त साथी? पार्टीको अध्यक्ष भनेको त्यही हो त? पार्टीको मान्छेले गर्ने नीति त्यही हो कि उहाँ एउटा सर्वोच्च सम्माननीयले गर्ने यस्तै व्यवहार हुन्छ भने अरूले गर्ने व्यवहार कस्तो हुन्छ साथीहरू?
अबको दिनमा चाहिँ तपाईँको पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी विश्वास गर्ने? अहिले तपाईँको एउटा महाधिवेशन होइन, तपाईँको भित्रको घर मिलाउन सकिरहनु भएको छैन, भोलिको दिनमा कसरी उ गर्ने, विश्वास गर्ने?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, पार्टीमा द्वन्द्व भन्ने कुरा हुन्छ, एकअर्कामा मत मतान्तर हुन्छ, नहुने होइन साथीहरू। तर 14 अञ्चल 75 जिल्लाबाट जुन चाहिँ नि प्रतिनिधि पार्षदहरू जुन आउनुभएको छ, उहाँको सुरक्षा गर्नु पर्यो, उहाँको हक हितको लागि अगाडि बढ्नु पर्यो।
दाइ पहिला उम्मेदवारी दिउँ अनि त्यसपछि बाँकी
ल साथीहरू धन्यवाद। एक मिनट है साथीहरू,
अहिले यहाँ धेरै बेर उसमा बस्नु भएको छ, पाइन्छ
होइन, दरखास्त त अब सबैको लिन पाइन्छ नि, एकैचोटि लिनुहुन्छ।
एक मिनट।
बाबा, यहाँ भिड भएर के
होइन होइन, अध्यक्षको लागि केही भिड छैन।
होइन, के भिड छ? अध्यक्षज्यू आउनुभयो, एउटा उम्मेदवारी दिनु, हामी 10वटा उम्मेदवारी दिन आएको होइन, होइन
तपाईँले अध्यक्षको एक मिनट है, अध्यक्षको लागि कति भिड देख्नु भएको छ? म प्रतिनिधि हुन आएको छु, क्षेत्र नम्बर 7 को क्षेत्रीय अध्यक्ष प्लस त्यस पछाडि कमल थापाज्यू आउनु होला।
होइन, छैन छैन, बुझी बाबा बुझी, मान्नु न, बुझी बुझी होला।
उहाँलाई तपाईँले अहिले यही ढोकाबाट छिराउनुहुन्छ, तपाईँले यही ढोकाबाट छिराउनुहुन्छ।
उहाँ होइन, छिराउँदैनौँ छिराउँदैनौँ छिराउँदैनौँ, यो लेखेर राख्नु, छिराउँदैनौँ, यो छिराउँदैनौँ, लेखेर राख्नुहोस् ल,
यो हाम्रो आत्मसम्मानलाई नमार्नुहोस्, हक अधिकार नमेट्नुहोस्।
होइन,
यो होइन छिराउँदैनौँ,
तपाईँ मलाई
उम्मेदवारी लिइदिनुहोस्। हामी हाम्रो लाइनमा आएको
हामी
उम्मेदवारी दर्ता गराउनुहोस्,
उम्मेदवारी
छिराउँदैनौँ,
होइन तपाईँ अहिले
पछि गर्ने
होइन
गराउनुहोस् न।
पछि पर्दैन,
लास्टमा पछि गर्ने
तपाईँ अहिले दर्ता गर्दा बिग्रिने के छ?
पर्दैन, पर्दैन,
होइन, अब बिग्रिने नबिग्रिने थाहा छैन, लास्टमा
तपाईँलाई के बिग्रिन्छ भन्नुहोस्, मलाई यति प्रश्न पारिदिनुहोस्। तपाईँ होइन होइन
होइन होइन, सुन्नु, लास्टमा अहिले ग्यारेन्टी भएन, उहाँले उम्मेदवारी लिन
ल बाबुरामजी म
होइन,
पाउनु भएन भने के हुन्छ?
सम्झाइदिनुहोस्, निर्णय
ल बाबुरामजीले
यसो छ त्यहाँ चाहिँ नि।
भन्नु। हजुर,
अब मैले संयोजकज्यूसँग कुराकानी गरेँ, निरञ्जन
को संयोजकज्यू भन्नुले को? निरञ्जन थापा होइन त? हो, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के निर्वाचनमा बस्ने मान्छे उम्मेदवार हुन पाउँछ?
होइन,
पाइँदैन नि। निरञ्जन थापा भनेको पार्टीको मान्छेलाई तपाईँले चाहिँ नि निर्वाचन कमिटीमा भनेर राख्न पाइन्छ?
अर्कै होइन,
पत्रकार शिक्षक राखेर चुनाव निष्पक्ष गराउनुहोस्, प्रजातान्त्रिक परिपाटीमा आउनुहोस्,
निर्वाचन आयोग बोलाउनुहोस्, निर्वाचन आयोग बोलाउनुहोस्,
दाइ लिइदिनु, एउटा उम्मेदवारी लिइदिनुहोस्, हामी आकाश होइन,
निर्वाचन आयोग बोलाउनुहोस्। के हो यो तपाईँहरूको चाला?
कान्तिपथमा निर्वाचन आयोगलाई बोलाउनुहोस्,
उम्मेदवारी लिइदिनुहोस्। यत्र पत्रकार छन्, तपाईँले सुन्नु न,
तपाईँहरूको चाला यही हो, यही हो भने एक मिनट एक मिनट,
कान्तिपथमा निर्वाचन आयोगलाई बोलाउनु पर्छ, निर्वाचन आयोगको रोबरमा गर्नुहोस्।
म उहाँलाई पनि बोलाउँला कि
निर्वाचन आयोगलाई बोलाउनुहोस्। होइन भने निरञ्जन थापाले भनेर मात्रै यो पार्टी चल्ने, कमल थापाले भनेर मात्रै चल्ने, हाम्रो उम्मेदवारी दर्ता गर्ने हक अधिकार पनि मार्ने मिल्छ?
होइन। यसो यसो होइन, हामी चाहिँ यहाँ सुन्नु न, एउटा चाहिँ नि पार्टीले एउटा निर्वाचन समिति भनेर निर्माण गरेका छ, त्यसले चाहिँ नि यहाँ निर्णय गरेका छ।
हजुरलाई मेरो प्रश्न छ। होइन होइन, हजुर पनि पार्टीको प्रतिनिधि होइन त?
बहुसङ्ख्यको निर्णय नमान्ने निर्वाचन समिति
पार्टी प्रतिनिधि निर्वाचन कमिटीमै हो म पनि।
हो, पार्टी प्रतिनिधि भएको मेरो इच्छाले चाहिँ नि, मेरो चाहना, सबै 14 अञ्चल 75 जिल्लाको मान्छेको चाहना, पार्टी प्रतिनिधि भएको मान्छे तपाईँको पनि कमल थापासँग साँठगाँठ छैन भनेर म कसरी विश्वास गर्नु?
ए बाबा,
तपाईँ निर्वाचनमा बस्ने, तपाईँ
दर्ता लिइदिनुहोस् न, सक्यो हो, हाम्रो दर्ता
हामीले अहिले यहाँ सुन्नु न, अहिले हामीले यहाँ सुन्नु न, अहिले
निर्वाचन कमिटीमा बस्ने हुनुहुन्छ, प्रतिनिधिले बस्न मिल्छ?
होइन, दर्ता गरिदिनुहोस्, सक्यो।
सल्लाह हामीले गरिसक्यौँ।
होइन होइन, प्रतिनिधिले मिल्छ?
सुन्नु न, मिल्ने हाम्रो चाहिँ नीति नै त्यही छ त।
ल सुरु भयो, सुरु भयो,
दाइ
तपाईँहरू
ल ल ल ल ल, हल्ला
यसको दर्ता गराइदिनुहोस्।
पार्टीले निर्माण गरेको निर्वाचन कमिटी हो
नगर्नु न, हल्ला नगर्नुहोस्, हल्ला नगर्नु।
पार्टीले निर्वाचन गरेको कमिटी हो, तर यो राष्ट्रिय स्तरको चाहिँ
होइन, यो कार्य सम्पन्न
एकछिन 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 एकछिन, दर्ता सुरु भएको हो कि होइन?
नि निर्वाचन भएको हुनाले
हजुर दर्ता हाम्रो चाहिँ नि अहिले चाहिँ नि केन्द्रीय समितिको सदस्यको लागि भइरहेको छ।
दर्ता सुरु भएको होइन?
त्यसपछि हामी चाहिँ नि अध्यक्षको चाहिँ नि मनोनयन लिन्छौँ।
होइन होइन, 3 बजी उहाँलाई दर्तै गर्न नदिने रणनीति हो भने दर्ता गर्न पाउनु
अनि तपाईँ दर्ता गर्नु आएको सबैलाई
सकेपछि तपाईँ यो नसकिन्जेल हामी लिन्छौँ। त्यसपछि चाहिँ नि
उहाँदेखि असाध्यै
भनेको चाहिँ कति टाइम होला नि, 10 देखि 12
होइन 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 होइन,
टाइममा लाइनमा लाग्नेलाई हेर्नुहोस् के छ भने
अथवा अध्यक्षको चाहिँ 12 देखि
उहाँदेखि
हामीले 3 बजेसम्म दर्ता भनेका छौँ।
2 एउटा होला नि, अध्यक्षको टाइम होला नि, कतिदेखि कतिसम्म अध्यक्ष?
छ अब चाहिँ 3 बजेपछि भने
3 बजेपछि
खै देखाउनु त्यो देखाइदिनुहोस् हामीलाई, यो पेपर देखाइदिनुहोस्
त्यो कार्यक्रम
त्यो सेड्युल हेरौँ त।
अध्यक्षको 3 बजेपछि मनोनयन गर्ने भनेर हेरौँ।
अध्यक्षको 3 बजे भनेर प्रस्ताइदिनुहोस् यहाँ।
म संयोजकलाई नै ल्याउँछु।
लिएर आउनुहोस्, लिएर आउनुहोस्, प्रश्न पारिदिनु।
सकिएन हजुर, नियम पालना गर्दा जेलले लिनुभयो,
होइन होइन, मेरो दर्ता गरिदिनुहोस् भन्नु।
दर्ता गरिदिनुहोस्।
होइन, दर्ता गरिदिनुहोस् भन्नु, अरू केही छैन। पाउँदैन भने म अदालतको ढोका ढोकाउन चाहन्छु। पाउँछ, गरिदिनुहोस्, गरिदिनुहोस्। म धेरैचोटि सदस्य सकेर खाइदिएको छैन। यो एउटा दर्ता गर्नुहोस् न। उहाँलाई होइन, अहिले गरिदिनुहोस् हजुर। म पनि प्रचार प्रसारको लागि जानु छ। मैले धेरै बेरदेखि हजुरको ढोकामा यहाँ बसेको हो। मेरो होइन होइन, यो दर्ता गर्नु साथी हो, मेरो चाहँदैन। ल तपाईँहरूले मेरो उयो।
निर्वाचन प्रजातान्त्रिक अभ्यासमा चाहिँ ल मेरो साथीहरू मैले 50,000 पनि दिएको छु। सिग्नेचर गर्छु म,
दर्ता नम्बर ल्याउनुहोस् भन्नुहोस्।
मेरो सिग्नेचर छ साथीहरू।
प्रक्रिया सोध्नुपर्छ सबै। प्रदीप दाइ, सबै प्रक्रिया धैर्य भएर आरामले आधी घन्टा लाग्लोस्, सबै प्रक्रिया पुरा गरेर।
होइन म ठिक छ, तपाईँले दर्ता गरेर मलाई नम्बर दिइसकेपछि म जान्छु, म यहाँ बसिरहँदिनँ। गर्नुहोस्, म यहीँ उभिन्छु, म उभिन्छु एकछिन साथीहरू। होइन, मैले घर र चाहिने पैसा बुझाइसकेको छु साथीहरू, तपाईँले यो कभरेज गरिदिनुहोस् है।
के भन्नुभयो? दर्ता नम्बर दिनुहोस्, दर्ता नम्बर।
दर्ता नम्बर मलाई दिलाइदिनुहोस् साथीहरू, दर्ता नम्बर दिलाइदिनुहोस् साथीहरू मलाई।
जबरजस्ती गर्ने होइन।
उदारवादको नीति यही हो साथीहरू। ल हेर्नुहोस्, यो चाहिने एकतन्त्रीय गरेर चाहिने तानाशाह प्रवृत्ति गर्न पाइन्छ। यो 3300 चान्चुन पार्षद प्रतिनिधिको विषयमा खेलवाड गर्नलाई कमल थापालाई भने अधिकार छैन।
दर्ता नम्बर दिनुहोस्, लफडा नगरौँ।
हुँदैन, हुँदैन, अहिले गरिदिनुहोस्। ल हेर्नुहोस् है, संयोजक उहाँ नै हो, निरञ्जन थापा उहाँ नै हो। हेर्नुहोस्,
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
चुनाव लड्नलाई डराउनु हुँदैन, कोठामा बसेको सहमति मान्ने हुँदैन। को अमूल्य मतको कदर गरिदिन्छु म। र नम्बर भनेर उहाँले दिनुभएको छ 27। सबैलाई म धन्यवाद दिन चाहन्छु। ल भयो
एकैछिन अलिकति खुल्ला खुल्ला गरिदिनु,
हल्ला फेरि यार गाह्रो भयो नि फेरि।
अलिकति तपाईँको छैन क्या? ल
छ साथीहरू, नआत्तिनुहोस्, मैले सुरक्षा दिइसकेको छु। साथीहरू, मैले अध्यक्षमा उम्मेदवारी दिएको छु।
दाइ तपाईँ मोबाइल यस्तो
मोबाइल तपाईँ डाउन गरिदिनुहोस् न प्लिज।
दाइ मोबाइल डाउन गरिदिनु न।
कहाँदेखि
कहाँ
प्रवीण दाइतिर हात
एकछिन एकछिन एकछिन
अलिक
कविन दाई,
म एकछिन
दाइ यता यता यता।
यता हेर्नु न
दाइ यता हेरिदिनु न, यता यता। ल
चाहिँ कुन साइडको प्रतिनिधित्व गर्छ प्यानलको हिसाबले?
होइन साथीहरूले एउटा कुरा बुझिदिनुहोस्।
चुनावमा त प्यानलिङ त हुन्छ नि।
होइन ठिक छ, साथीहरूले यो प्रश्न राख्नुभयो तपाईँ कसको पक्ष भनेर। म हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको पक्ष, म राजाको पक्षको मान्छे हुँ। म राजाको हक हित र सनातन हिन्दू राष्ट्रको माग गर्दै मेरो उम्मेदवारी हो साथीहरू। म कसैको यो फलानु कमल थापा, फलानु यो थापाको पक्ष होइन साथीहरू।
होइन, तपाईँले कमल थापासँग व्यक्तिगत असन्तुष्टिको कारणले प्रतिशोध साध्न उम्मेदवारी दिनुभयो भन्ने सुने।
मेरो व्यक्तिगत हिसाबमा कमल थापासँग कुनै दुश्मनी छैन। उहाँले किन मलाई घोक्रे ठ्याङ लाउनु खोज्नुभयो मलाई यो पनि थाहा छैन साथी। मैले त आफ्नो अधिकार, म क्षेत्र नम्बर 7 मा राजनीति गरेर 2046 सालदेखि आज आएर क्षेत्रीय अध्यक्ष भएको छु। क्षेत्रीय अध्यक्ष भएर चाहिँ म केन्द्रको अध्यक्ष हुनलाई मैले पाउने कि नपाउने, म केन्द्रको अध्यक्ष हुन्छु भन्दा।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.